सम्पूर्णमा नमस्कार। म डिस्कभरी माध्यमिक विद्यालयको प्रधानाध्यापक योगेन्द्र सिंह। डिस्कभरी माध्यमिक विद्यालय विगत 9 वर्षदेखि नयाँ व्यवस्थापनद्वारा सञ्चालित भइरहेको एउटा विद्यालय हो। यो धनगढी उपमहानगरपालिका वडा नम्बर 8 को कान्तिपुर टोलमा पर्दछ। यस विद्यालयमा हाल को अवस्थामा करिब 93 जना कर्मचारीहरू हुनुहुन्छ भने यस विद्यालयमा लगभग 1914 जना विद्यार्थीहरू पढिरहनु भएको छ। विगतका केही वर्ष यता यस विद्यालयले आफ्नो एउटा छुट्टै पहिचान बनाउन सफल भएको छ। कक्षा 8 को नतिजा र 10 को नतिजा 2081 सालमा एउटा 100% नतिजा ल्याउँदै यस विद्यालयले आफ्नो गौरव बढाएको छ। र यस सन्दर्भमा पनि हामी सम्पूर्ण शिक्षक शिक्षिका तथा सम्पूर्ण अभिभावक विद्यार्थी भाइबहिनीहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। विद्यालय थुप्रै हुन्छन्, सबैका आफ्आफ्नै सिद्धान्तहरू हुन्छन्, आफ्आफ्नै तरिकाले विद्यालय चलिरहेका छन्। पढाउने कुरा सबै विद्यालयमा हुन्छ र पढाइ बाहेकका कुराहरूमा पनि विद्यालयले कतिको ध्यान दिएको छ भन्ने कुरा अवश्य बुझ्नुपर्ने हुन्छ। तसर्थ हाम्रो यस विद्यालयले पढाइका साथसाथै विद्यार्थीहरूको अतिरिक्त क्रियाकलापलाई, विद्यार्थीहरूको सम्पूर्ण कुराहरूलाई एउटा व्यवस्थित तरिकाले कसरी अगाडि बढाउन सकिन्छ र के गर्दा ठिक हुन्छ भनेर विभिन्न समयमा फरक फरक किसिमका क्रियाकलापहरू गर्दै आएको छ। र हालसालै पनि शैक्षिक सत्र 2083 का लागि विद्यालयले आफ्नो छुट्टै एउटा रणनीति बनाएको छ। सो अन्तर्गत विद्यालय अगाडि बढिरहेको छ। यसमा चाहिँ म हजुरहरूलाई विगतका दिनहरूमा 2082 सालको अन्त्यसम्म विद्यालयले के कस्ता गतिविधिहरू गरेको छ भन्ने कुराहरूमा म यहाँहरूलाई प्रकाश पार्न चाहन्छु। यस विद्यालयले यो एउटा ग्रामीण क्षेत्रमा धनगढीको पनि वडा नम्बर 8 अलिकति यो मेन रोडभन्दा पनि अलिकति भित्र रहेको विद्यालय हो। करिब मेन रोडबाट लगभग 400-500 मिटरको दूरीमा यो विद्यालय छ। यो विद्यालयले विद्यार्थी भाइबहिनीहरूका लागि 2082 सालमा थुप्रै क्रियाकलापहरू गरेको छ। जस्तै विद्यार्थी भाइबहिनीहरूलाई उनीहरूमा भएको प्रतिभाहरू प्रस्फुटन गर्नका लागि विभिन्न क्रियाकलापमा सहभागी गराउँदै राष्ट्रिय लेभलको, प्रदेश लेभलको र पालिका लेभलको कम्पिटिसनहरूमा थुप्रैमा भाग लिँदै र विद्यालयका विद्यार्थी भाइबहिनीहरूले थुप्रै उपाधिहरू जित्न सफल हुनुभएको छ। चाहे खेलका कुरामा होस्, चाहे वक्तित्वका कुरामा होस् या चाहे कविताका कुरामा होस्, चाहे अन्य कुराहरूमा विद्यार्थी भाइबहिनीहरूले छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ। हाम्रो विद्यालयमा मोडर्न आइसिटी ल्याब छ, जहाँ चाहिँ विद्यार्थी भाइबहिनीहरू, थुप्रै विद्यार्थी भाइबहिनीहरूले एकैपटक त्यहाँ चाहिँ त्यो ल्याबको प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी मोडर्न साइन्स ल्याब हामीले तयार गरेका छौँ, हैन, जहाँ चाहिँ थुप्रै सामग्रीहरू विद्यालयमा आवश्यक पर्ने, विद्यार्थीहरूलाई प्र्याक्टिकल गर्नका लागि आवश्यक पर्ने सामग्रीहरू हामीले उपलब्ध गराएका छौँ। त्यस्तै एउटा ठुलो सेमिनार हलको पनि व्यवस्था गरेका छौँ। विद्यालयमा थुप्रै कार्यक्रमहरू हुने गर्छन्, त्यो सन्दर्भमा विद्यार्थी भाइबहिनीहरूलाई सेमिनार हलको चाहिँ खाँचो हुन्छ र त्यसका लागि पनि हामीले त्यो व्यवस्था गरेका छौँ। पुस्तकालयको पनि हामीले उचित पुस्तकालयको व्यवस्था गरेका छौँ, जसमा थुप्रै ज्ञानगुणका कुराहरू अनि यो रिडिङ कल्चरलाई चाहिँ डेभलप गर्ने तरिकाले विभिन्न कुराहरूलाई समेटेर विभिन्न समसामयिक विषयका किताबहरू चाहिँ हामीले त्यहाँ उपलब्ध गराएका छौँ, जसले गर्दा विद्यार्थी भाइबहिनीहरूले खाली भएको समयमा त्यसको लाभ लिँदै आउनुभएको छ। अब खेल जगतको कुरा गर्ने हो भने विद्यालयले आफ्नै कम्पाउन्डभित्रै एउटा बास्केटबल कोर्टको निर्माण गरेको छ। त्यसै गरी भलिबल, ब्याडमिन्टन, टेबल टेनिस र अहिले हामीले एउटा क्रिकेट प्र्याक्टिस नेट पनि दुईटा जडान गरेका छौँ, जस अन्तर्गत अब 83 सालकामा यहाँ पढ्ने विद्यार्थी भाइबहिनीहरूले त्यसको चाहिँ भरपुर फाइदा उठाउनुहुनेछ र हामी क्रिकेटमा पनि आफ्नो एउटा छुट्टै पहिचान बनाउनेछौँ। यसका साथसाथै 83 सालका लागि विद्यालयले विभिन्न योजनाहरू बनाउँदै आएको छ, जसमा 83 सालमा हामीले एबाकस सम्बन्धी एउटा प्रोग्राम गर्ने भन्ने पनि हामीले एउटा ल्याएका छौँ। अनि डिजी नेपालसँग पनि आबद्ध भएर विद्यालयलाई कसरी चाहिँ प्रविधि मैत्री बनाउने भन्ने विषयमा विद्यार्थी भाइबहिनीहरूलाई अहिलेको टेक्नोलोजीसँग कसरी कनेक्ट गर्ने भन्ने कुराहरू चाहिँ हामीले इम्प्लिमेन्ट गर्न गइरहेका छौँ। त्यसका लागि पनि हामी अभिभावकज्यूहरूसँग पनि समन्वय गरेर अगाडि बढ्नेछौँ। र यो एउटा ग्रामीण भेगमा रहेको विद्यालय सम्पूर्णलाई अब एउटा कौतूहलता हुन्छ, यसमा चाहिँ कति फी लिएको होला हैन। विभिन्न यो सामाजिक सञ्जालमा चाहिँ बोर्डिङ स्कुलले चाहिँ एकदमै चर्को फी लग्यो, वर्षेनी तपाईको एडमिसन फीहरू लगिरहेको हुन्छ भन्ने कुराहरू भइरहेको हुँदा मैले पनि यो सामान्य कुराहरू जोड्न चाहेँ। एक पटक विद्यालयमा कुनै विद्यार्थी आउँछ भने त्यसलाई पटक पटक भर्ना गरिरहनु पर्दैन हैन। एकचोटि गरेपछि त्यसलाई अर्को साल अर्को साल गरिरहनु पर्दैन। तसर्थ हाम्रो विद्यालयमा पनि एकचोटि विद्यार्थी आइसकेपछि पटक पटक भर्ना गर्न आवश्यक छैन, त्यो लाग्दा पनि लाग्दैन। अनि शुल्कका कुरामा पनि अधिकतम शुल्कभन्दा पनि हामीले यहाँको परिवेश, यहाँको जनसमुदाय, यहाँको अभिभावकको क्षमतालाई बुझेर हामीले एउटा न्यूनतम शुल्कमा यो धनगढीमै पनि यत्तिको फेसिलिटी लिने स्कुलहरूले करिब 4000 भन्दा बढी लिइरहेको अवस्था छ हैन। यद्यपि हामीले सबै कुराहरू व्यवस्थापन गर्न सक्यौँ र यो यसमा अब एकदमै कर्मठ शिक्षकहरू सबैजनाहरू लाग्नु भएको भएर हामीले यसलाई लगभग 3000 भन्दा पनि तल ल्याएका छौँ हैन। यसरी चाहिँ 3000 देखि लगभग 2800 देखि 4000 को रेन्जमा हाम्रो 10 क्लाससम्मको फी छ। त्यसरी हामीले शुल्क पनि अब प्राइभेट सेक्टर हो, सबै कुराहरू गर्नका लागि एउटा रकम चाहिन्छ राम्रो गर्नका लागि, तसर्थ यो लिनुपर्ने हाम्रो बाध्यता हो, रहर होइन। साथै विद्यालयले मासिक शुल्क मात्र लिएको छैन, मासिक शुल्कका साथसाथै विद्यार्थीहरूलाई विद्यालयले निशुल्क कुराहरू पनि थुप्रै कुराहरू उपलब्ध गराएको छ। जस्तै विद्यार्थी भाइबहिनीहरूलाई, इच्छुक विद्यार्थी भाइबहिनीहरूलाई जसलाई नृत्यमा उहाँहरूको रुचि छ भने हामीले उहाँहरूलाई समय सेड्युल मिलाएर निशुल्क नृत्य प्रशिक्षण पनि गरिरहेका छौँ। त्यसै गरी सङ्गीत प्रशिक्षण गरिरहेका छौँ। कोही विद्यार्थी भाइबहिनीहरूलाई खेलाडी बन्न मन छ भने हामीले निशुल्क ताइक्वान्डो क्लासहरू सञ्चालन गरेका छौँ। अनि यसै गरी 83 सालदेखि हामीले 1 लाखसम्मको दुर्घटना बिमा पनि हामीले विद्यार्थी भाइबहिनीहरूलाई 24 घन्टाभित्र जेसुकै जहाँसुकै भएको खण्डमा पनि उहाँहरूले बिल भरपाई राम्रो तरिकाले राखिदिनु भयो भने 1 लाखसम्मको निशुल्क दुर्घटना बिमा चाहिँ इन्सुरेन्स कम्पनीले बेहोर्ने कुराहरू पनि यहाँलाई अवगत गराउन चाहन्छु। भने अब यस विद्यालयमा यी सबै कुराहरूलाई व्यवस्थापन गर्नका लागि एउटा दक्ष जनशक्तिको आवश्यक पर्ने हुन्छ। त्यो दक्ष जनशक्ति यस विद्यालयले विभिन्न चरणमा विज्ञापन खोल्दै एउटा क्वालिफाइड एउटा चाहिँ मेन पावर विद्यालयमा चाहिँ राख्ने गरेको छ। हालै पनि 2083 सालका लागि हामीले अब प्रविधि मैत्री शिक्षा बच्चाहरूलाई दिनुपर्छ भन्ने उद्देश्यले अब जस्तै इभेन्ट म्यानेजरको पनि हामीले आवश्यकतामा खुलाएका छौँ। त्यसै गरी ग्राफिक्स एन्ड भिडियो एडिटिङ सम्बन्धमा पनि हामीले त्यहाँ चाहिँ एउटा पोस्ट राखेका छौँ भने अन्य कुराहरूमा पनि हाम्रो विद्यालयले चाहिँ कक्षा वृद्धि गर्दै जाँदा हामीलाई शिक्षक आवश्यक पर्ने भएको हुँदा हामीले दक्ष जनशक्तिको माग गरेका छौँ र हाम्रो विद्यालयमा फुल्ली मन्टेसोरीबाट प्रविधिबाट चाहिँ पढाइ नभए पनि लगभग हामीले सेमी मन्टेसोरी लेभलको चाहिँ पढाइ चाहिँ हामीले गरिरहेका छौँ। हाम्रा कक्षा कोठाहरूलाई पनि त्यही अनुसार व्यवस्था गरेका छौँ। शिक्षक शिक्षिकाज्यूहरूलाई पनि विभिन्न समयमा तालिमको आयोजना गरिरहेका छौँ। करिब हामीले 2082 सालमा लगभग 8 देखि 10वटा तालिम हामीले शिक्षक शिक्षिकाज्यूहरूलाई यस विद्यालयले प्रोभाइड गरेको छ। त्यति मात्र नभएर एउटा विद्यालय बनाउनका लागि, विद्यार्थीहरूलाई राम्रो बनाउनका लागि एउटा शिक्षकले मात्र पर्याप्त हुँदैन। तसर्थ अभिभावकज्यूहरूलाई पनि हामीले विभिन्न समयमा उहाँहरूको गोष्ठी राखेर, उहाँहरूलाई चाहिँ प्यारेन्टिङ सेसन राखेर, विभिन्न मोटिभेसनल स्पिकरहरू बोलाएर उहाँहरूलाई चाहिँ हामीले तालिम दिने गरिरहेका छौँ। यो कुराहरूले पनि अभिभावकज्यूहरूले छुट्टै हामीलाई चाहिँ फरक किसिमले हेर्नुहुन्छ र आगामी दिनहरूमा पनि यस्ता थुप्रै कुराहरूलाई चाहिँ हामी जोड्ने नै छौँ। अन्त्यमा नजिकै आउँदै गरेको नयाँ वर्ष 2083 को पावन अवसरमा सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक शिक्षिका, विद्यार्थी भाइ बहिनीहरू, स्वदेश तथा विदेशमा छरिएर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।